हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो चाहिँ लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो चाहिँ सिटिइभिटीसँगै सम्बन्धित रहेको छ। सिटिइभिटीको इन्ट्रान्सको रिजल्ट चाहिँ प्रकाशित गर्ने क्रम चाहिँ जारी रहेको छ। विभिन्न प्रदेशहरूले स्वास्थ्य र स्वास्थ्य बाहेकको फुल पेइङ र स्कलरसिपको चाहिँ नतिजाहरू प्रकाशित गर्ने क्रम चाहिँ अहिले जारी रहेको छ। यसै क्रममा आज एक प्रदेशले चाहिँ फुल पेइङको स्वास्थ्यतर्फको चाहिँ नतिजा चाहिँ प्रकाशित गरेको छ। सोसँग सम्बन्धित रहेर चाहिँ हामी यस भिडियोमा कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। अब बाँकी कुराहरू चाहिँ हामी कम्प्युटरको स्क्रिनमा बुझ्नेछौँ र यस भिडियोमा हामी अब कुन प्रदेशले नतिजा निकालेको हो र कहिलेसम्म चाहिँ हामी भर्ना हुन जानुपर्ने हुन्छ र भर्ना हुन जाँदा चाहिँ हामीले के के कागजपत्र लिएर जानुपर्ने हुन्छ, त्योसँग सम्बन्धित रहेर चाहिँ आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र अब लागौँ कम्प्युटरको स्क्रिनतर्फ।
यो हामी चाहिँ कम्प्युटरको स्क्रिनतर्फ आइसकेका छौँ। आज नतिजा चाहिँ कोशी प्रदेश कार्यालय ईटहरी सुनसरी नेपालले चाहिँ निकालेको हो र यो चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी अन्तर्गत कोशी प्रदेश कार्यालयले चाहिँ नतिजा निकालेको छ र डिप्लोमा तथा प्रमाणपत्र तहको पूर्ण शुल्कीय तर्फको चाहिँ नतिजा रहेको छ। पूर्ण शुल्कीय तर्फको चाहिँ स्वास्थ्यको जनरल मेडिसिन एन्ड र फार्मेसीको कार्यक्रमहरूको चाहिँ योग्यता क्रम अनुसार चाहिँ नतिजा प्रकाशित गरेको छ। यो चाहिँ प्रकाशित मिति चाहिँ 2082/05/08 गते चाहिँ यो प्रकाशित भएको हो र तपाईँहरूले यसमा चाहिँ तपाईँ यदि मुख्य उम्मेदवारको रूपमा छनौट हुनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ मुख्य उम्मेदवारको रूपमा छनौट भई भर्नाका लागि सिफारिस भएका उम्मेदवारहरूले चाहिँ मिति 2082/05/18 गते, यो समय चाहिँ नोट गर्नुहोला साथीहरू, 2082/05/18 गते चाहिँ कार्यालय समयभित्र चाहिँ आफ्नो एप्लिकेसन एसेसमेन्ट कार्ड र योग्यता क्रमको प्रति र शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकता वा जन्मदर्ताको प्रमाणपत्र र छनौट भएको लक्षित वर्गको सकल प्रमाणपत्र र पासपोर्ट साइजको फोटो लिएर चाहिँ तपाईँहरू चाहिँ तोकिएको शिक्षालयमा चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ। र एप्लिकेसन एसेसमेन्ट कार्ड भनेको चाहिँ तपाईँको फर्म भर्दाखेरि तपाईँको फर्म एप्रुभ भइसकेपछि प्राप्त गर्नुहुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ सिम्बल नम्बर हुन्छ, नाम हुन्छ, लगायत तपाईँको विवरणहरू रहेको हुन्छ एप्लिकेसन एसिस्टेन्ट कार्डमा। यसै गरी योग्यता क्रमको प्रति भनेको चाहिँ तपाईँको रिजल्टको प्रति चाहिँ तपाईँ भर्ना हुन जाँदा चाहिँ लिएर जानुपर्ने हुन्छ। यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्रहरूमा चाहिँ के के भयो भन्दाखेरि तपाईँको ग्रेड सिट, मार्कसिट, तपाईँको क्यारेक्टर सर्टिफिकेट 10 कक्षाको तपाईँले त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ। यसै गरी नागरिकता वा जन्मदर्ताको प्रमाणपत्र भनेको चाहिँ तपाईँले नागरिकता बनाउनु पर्छ भने नागरिकता बनाउनु भएको छैन भने जन्मदर्ताको प्रमाणपत्र चाहिँ लिएर जानुपर्ने हुन्छ। छनौट भएको लक्षित वर्ग भनेको चाहिँ यदि तपाईँ लक्षित वर्गबाट हुनुहुन्छ, जस्तै मधेसी कोटा, थारू कोटा, आदिवासी जनजाति कोटा र यी कोटाहरूमा चाहिँ तपाईँले नाम निकाल्नु भएको हो भने चाहिँ त्यसको सकल प्रमाणपत्र चाहिँ तपाईँले लिएर जानुपर्ने हुन्छ। र अर्को भनेको तपाईँको चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ लिएर चाहिँ तोकिएको शिक्षालयमा चाहिँ तपाईँ भर्ना हुन जानुपर्ने हुन्छ। र ती लिएर तपाईँले चाहिँ 5/18 गते कार्यालय समयभित्र चाहिँ जानुपर्ने हुन्छ। अब नतिजा कसरी हेर्ने त्यो कुरा गरौँ। र नतिजा हेर्नको लागि तपाईँहरू चाहिँ सिटिइभिटी भनेर कुनै पनि ब्राउजरमा सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसके पछाडि तपाईँ चाहिँ सिटिइभिटीको वेबसाइटमा पुग्नुहुनेछ र स्क्रोल गर्दै जानुभयो भने तपाईँले इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टम देख्नुहुनेछ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र त्यहाँ क्लिक गरिसके पछाडि चाहिँ यहाँ रहेको छ यो भाद्र 8 गते चाहिँ कोशी प्रदेश डिप्लोमा तथा प्रमाणपत्र तहको पूर्ण शुल्कीय तर्फको चाहिँ स्वास्थ्यतर्फको चाहिँ जनरल मेडिसिन र फार्मेसी कार्यक्रमहरूको योग्यता क्रमको सूची प्रकाशन सम्बन्धी सूचना भनेको छ। तपाईँले सूचना अझ विस्तृत रूपमा चाहिँ पढ्नुहुन्छ र त्यो अझ बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो सूचनामा क्लिक गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँले चाहिँ जनरल मेडिसिनको चाहिँ तपाईँले चाहिँ त्यहाँ पूर्ण शुल्कीय तहको फर्म भर्नुभएको थियो, त्यसको हेर्न मन लाग्यो भने तपाईँले यहाँ जनरल मेडिसिनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि यसै गरी तपाईँले चाहिँ फार्मेसीतर्फ चाहिँ फर्म भर्नु भएको थियो भने फार्मेसीतर्फ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले जनरल मेडिसिनतर्फ चाहिँ फर्म भर्नुभएको थियो भने त्यहाँ क्लिक गरेर तपाईँले चाहिँ आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। यो चाहिँ 68 पेजको रहेको छ। जस्तै इन्स्टिच्युट भनेर दिएको हुन्छ। जस्तै Ambika Health Training Schools Itahari सुनसरीमा चाहिँ जनरल मेडिसिनतर्फ कसले नाम निकाल्नुभयो यहाँ रहेको हुन्छ। जस्तै तपाईँ मेरिट लिस्टमा र फुल पेइङ कोटा भनेर यहाँ दिएको हुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। र नतिजा चाहिँ कसरी हेर्ने हो भने तपाईँको सिम्बल नम्बर र नामको आधारमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र अब्टेन मार्क कति भयो त्यसको आधारमा चाहिँ तपाईँले चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। मेरिट कोटा रहेको छ, फुल पेइङ कोटा रहेको छ, लक्षित वर्ग कोटा, टिएसएलसी कोटा, पास लिस्ट रहेको छ, यसरी रिजेक्टेड एप्लिकेसन भन्ने रहेको छ, यसरी रहेको छ। फर्स्टमा अर्को इन्स्टिच्युटमा हेर्न मन लाग्यो भने तपाईँले यसरी हेर्न सक्नुहुनेछ।
यसरी चाहिँ तपाईँले चाहिँ नतिजा चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। र सम्पूर्ण कार्यक्रमहरूको चाहिँ तपाईँले यसरी चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। यसै गरी तपाईँले अर्को फार्मेसीको हेर्न मन लाग्यो भने फार्मेसीको हेर्न मन लाग्यो भने फार्मेसीमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी फार्मेसीको पनि तपाईँले चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। र आजको लागि यति नै। तपाईँको नाम निस्क्यो कि निस्केन तपाईँ चाहिँ यस भिडियोमा कमेन्ट गर्नुहोला र रिजल्ट सम्बन्धी केही तपाईँलाई जान्न मन लाग्यो भने र भिडियोमा कमेन्ट गर्नुहोला, म चाहिँ रिप्लाई दिने प्रयास गर्नेछु। र आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।